हामी अब यो काठमाडौँ जिल्लाका सबै सुरक्षा निकायका प्रमुखहरूसहित आज हामी विभिन्न ठाउँको अनुगमन गर्दै अहिले नागढुङ्गा नाकामा आइपुगेका छौँ। अब आज बिदाको दिन पनि हो, बुद्ध जयन्तीको कारण अब सवारी साधनको सङ्ख्या एकदमै कम चलेको छ। अत्यावश्यक बाहेक कुनै पनि सवारी साधन चलेको अवस्था रहेन। यो निषेधाज्ञा पूर्ण रूपमा नै कार्यान्वयन भएको हामीले अहिले पायौँ र भित्री सडकहरूमा पनि अब हामी अनुगमन गर्दैछौँ। आज यो विभिन्न चाहिँ अब होल्डिङ सेन्टरहरू, क्वारेन्टाइनको पनि हामीले अनुगमन गरिराखेका छौँ र यो पर्सि 14 गतेदेखि 20 गतेसम्म चाहिँ हामीले अलिकति काठमाडौँ जिल्लालाई कडाइको रूपमै चाहिँ यो निषेधाज्ञा लागू गर्ने भनेर हामीले अत्यावश्यक सेवा बाहेकका धेरै कुराहरू बन्द गरेको अवस्था छ। त्यसमा अलिकति मिडियामा यो जुन सर्वसाधारण नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने दाल चामल पनि खरिद गर्नको निम्ति प्रशासनले रोक लगायो, यसले गर्दा सर्वसाधारणलाई चाहिँ मार परेको हो कि भन्ने पनि केही गुनासोहरू आएको छ। त्यसमा हामी सम्बोधन गर्दछौँ। यदि त्यस्तो व्यक्तिहरू कोही आपद विपदमा पऱ्यो भने हामीले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर वडा कार्यालय मार्फत त्यस्तो व्यक्तिहरूलाई चाहिँ राहत उपलब्ध गराउने प्रबन्ध पनि मिलाएका छौँ र कोही पनि त्यस्तो व्यक्तिहरू भोकले मर्नुपर्ने अवस्था हुँदैन। हामीले अब विभिन्न खाद्य संस्थान छ, साल ट्रेडिङहरू छ, सरकारी संयन्त्रहरू पनि छन्। त्यस्तो गुनासो आयो भने हामी सम्बोधन सम्बन्धित खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसनसँग समन्वय गरेर ठाउँ ठाउँमा दाल चामल उपलब्ध गराउने प्रबन्ध पनि गर्छौँ। यो अब महामारीको विषय हो, यसमा चाहिँ अन्यथा यहाँहरूले लिइदिनु भएन। एउटा व्यक्ति अस्पतालमा चाहिँ अब रोग सङ्क्रमणको कारणले छटपटाइरहेको अवस्थामा सामान्य हामी कोठामा बसेर कठोर अनुशासन पालना गरेर यसलाई चाहिँ यो चेन ब्रेक गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसमा सबै आम नागरिकहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। त्यो आम सर्वसाधारण नागरिकहरूलाई दुःख हैरानी दिने हिसाबले हामीले यो निषेधाज्ञालाई चाहिँ टाइट गरेको अवस्था होइन। सङ्क्रमण दर धेरै बढेको कारणले यसलाई चाहिँ एउटा लिमिटेसनमा राख्नको निम्ति गरेको हुनाले आम नागरिकहरूमा चाहिँ म यो अनुरोध गर्दछु, यसलाई निषेधाज्ञालाई चाहिँ एकदम चाहिँ पालना गर्नको निम्ति अनुरोध गर्दछु। जस्तै अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, यो अत्यावश्यक सामग्री ढुवानी गरेका सवारी साधनहरू फर्केको अवस्था छ। अहिले एम्बुलेन्सहरू आइरहेको छ बिमारीहरूको उपचारको निम्ति। अत्यावश्यक कामको लागि हामीले सहजीकरण पनि गरिरहेका छौँ। यहाँ नेपाल प्रहरी, ट्राफिक प्रहरी, अनि त्यसपछि सशस्त्र प्रहरी, नेपाली सेना, हामी सबै छौँ। सबैको एउटा टिम स्पिरिटमा हाम्रो काम भइरहेको छ। हामीले अत्यावश्यक काम र जो पीडामा परेको नागरिक हुनुहुन्छ त्यसको हामी सहजीकरण पनि गर्छौँ, तर अनावश्यक रूपमा हिँडडुल गर्ने, अनावश्यक सवारी साधनको मुभमेन्टलाई चाहिँ हामीले कडाइका साथ चाहिँ नियन्त्रण गर्ने तयारीमा छौँ। आत्तिनुपर्ने अवस्था छैन। हामीले अलिकति अब एक हप्तालाई पनि दाल चामलै छैन कि भन्ने हिसाबले फेरि चाहिँ नागरिकहरूलाई भ्रम पर्ला भनेर हामीले एक हप्ताको जो चाहिँ गर्नुहोस् भने हो, तर एक हप्तापछि हामीले यो सहज आपूर्ति पनि गर्छौँ। त्यही भएर हुनाले आत्तिनुपर्ने अवस्था छैन। त्यस्तो अप्ठ्यारो पऱ्यो भने त्यस्तो नागरिकहरूको गुनासो पनि सुनवाई हुन्छ, सम्बोधन हुन्छ। त्यो भएको हुनाले अब धैर्य धारण गरिदिनको निम्ति अनुरोध। 14देखि 20सम्म कडाइ गर्ने भनेका छौँ। यसले केही मत्थरता भएको छ होइन, सङ्क्रमण दर घटेको छ, तैपनि अब यसलाई चाहिँ एउटा जुन मापदण्ड छ त्यो भित्र ल्याउनको निम्ति हामीले गरेका छौँ। अब 20 गतेपछि हामीले यसलाई रिथिङ्किङ गर्छौँ होइन। अब कालोबजारी गर्नेलाई हामीले अहिले त्यो चाहिँ यो नक्कली अक्टोमिटरको चाहिँ अभियोगमा हामीले 7-8 जना मान्छेलाई चाहिँ पूर्वपक्षको लागि जेल चलान गरिसकेको अवस्था छ। रेमडेसिभिरको औषधि बिक्री गर्ने मान्छेलाई पनि पूर्वपक्षको लागि हामीले जेल चलान गरिसकेको अवस्था छ। अनुगमनलाई हामीले तीव्र बनाएका छौँ। यो अत्यावश्यक सामग्रीहरू, खाद्य सामग्रीहरूको अनुगमन भइरहेको छ होइन। नक्कली सेनिटाइजर पक्रेको उत्पादन गर्नेलाई पनि हामीले नियन्त्रणमा लिएको अवस्था छ। जसले कालोबारी बजारी गर्छ यस्तो महामारीमा त्यसलाई हामी कठोर रूपमा कारवाही गर्छौँ।
यस्तो छ, अब यो जुन अहिले निषेधाज्ञा जारी गरेपछि अब मुख्य नाकाको रूपमा एउटा लाइफलाइनको रूपमा यो नागढुङ्गा एउटा लाइफलाइनको रूपमा विभिन्न लिएको छ यसलाई होइन। विभिन्न अत्यावश्यक सवारी साधनको आवागमनको अवस्था कस्तो छ होइन। त्यसै गरी चाहिँ अब यहाँको चेकजाँचको अवस्था कसरी छ र हाम्रो यहाँ खटेको ड्युटीसँग हामीले के कसरी काम गरिरहेछन् भन्ने हिसाबले हाम्रो जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारी सहितको सम्पूर्ण टिम हामी यहाँ आएर चेकजाँच गरेको अवस्था हो। खास गरी यसलाई अझ टाइट कसरी गर्ने र कुनै पनि ठाउँमा चाहिँ कमी कमजोरी नरहने हिसाबले, ल्याप्सेस नरहने हिसाबले सुरक्षामा कडाइ होस्, चेकजाँच कडाइ होस् भन्ने हिसाबले चाहिँ हामी यहाँ के अरे यो अनुगमनको लागि आएका छौँ र यो काठमाडौँ भित्रिने मुख्य लाइफलाइनको रूपमा लिएको हुनाले यहाँको अझ यसलाई कसरी हामी सुरक्षामा सुदृढ गर्न सक्छौँ र अन्य आवागमनलाई जसरी अहिले यो के अरे कोरोनाबाट आक्रान्त भएको जुन अवस्था छ यसलाई हामीले चाहिँ यो चेन ब्रेक गर्नको लागि सुरक्षालाई अझ कसरी कडाइ गर्ने र अन्य ठाउँहरूमा पनि गएर हाम्रो चाहिँ ड्युटीको अवस्था के छ, अहिलेको वास्तविकता के छ भनेर हामी ठाउँ ठाउँमा गएर अनुगमन गरिरहेको अवस्था। बुद्ध जयन्तीको दिन भएको हिसाबले आज बिदाको दिन हो। अत्यावश्यक सवारी साधन ढुवानी गर्ने सामग्री ढुवानी गर्ने जुन सवारी साधन हो तपाईँले देख्न सक्नुहुन्छ ती भित्रिरहेको अवस्था छ। अन्य सवारी साधन जस्तो एम्बुलेन्सका कुराहरू अनि यी कुराहरू चाहिँ भित्रिरहेको अवस्था छ। त्यो भएर यो पूर्ण रूपमा यो आवश्यक जुन भित्रिनुपर्ने सवारी साधनलाई बाहेक अन्य पूर्ण रूपमा रोक लागेको अवस्था छ र अन्य ठाउँहरूमा के कस्तो छ भनेर त्यस ठाउँमा गएर हामी पूर्ण रूपमा चाहिँ अनुगमन गर्ने र त्यहाँ केही कमी कमजोरी छ भने त्यसलाई सुधार गर्ने र यसलाई अब अहिलेको स्थितिलाई अझ टाइट गर्दै लग्ने भन्ने हाम्रो चाहिँ मुख्य योजना रहेको छ।
हजुर।
बिहानको अब 9-10 बजीसम्म खोलेको अवस्था छ अहिलेसम्म होइन, र दिउँसभरि चाहिँ बन्द भएको अवस्था छ। त्यो भएर अब त्यस्तो अपराधको अवस्थामा भने भित्र अहिले के पाइएको छ भने सामान्य भित्र बस्ने अब जुवा तासका कुराहरू आइरहेछ होइन, त्यस्तोमा पनि हामी ठाउँ ठाउँमा गएर विभिन्न ठाउँमा त्यस्ता जुवा तासमा खेल्ने व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएको छौँ।
हजुर।
अन्य सामान्य झैझगडाका कुराहरू छन्, त्यो त्यहाँ प्रहरीले इमिडिएटली रेस्पोन्ड गरेर त्यो अवस्थालाई चाहिँ एउटा कानुनको दायरामा कारवाही गरेको अवस्था छ। सामान्य त्यस्तो ठुलो जघन्य प्रकृतिको केही पनि छैन, सामान्य झैझगडा र आपसी घरेलु हिंसाका कुराहरू देखिएको छ।